हिजो आज यहाँहरूलाई थाहा भएकै कुरा हो, ग्यास्ट्रिकको प्रब्लम एकदम कमन छ, एकदम आम छ र यो ग्यास्ट्रिकको प्रब्लम धेरैलाई भइसकेपछि हाम्रा मेडिकलहरूमा आएर सोधिने एउटा कमन क्वेसन के छ भन्दाखेरि हामीलाई ग्यास्ट्रिक भयो भने के त्यस्ता खानेकुराहरू बार्यौँ भने हामीलाई ठिक हुन्छ भन्दिनँ। अब ग्यास्ट्रिक त भयो भन्नुभयो, तर के के बार्ने भनेर धेरैले सोध्नुहुन्छ। त्यसले गर्दाखेरि आज यहीँ एउटा हुँदाखेरि सुन्दाखेरि एकदम कमन क्वेसन, तर यो एकदम जटिल क्वेसनको एन्सर म यहाँ हजुरहरूसँग छलफल गर्दैछु। मि सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स, welcome everyone. म 20औं वर्षदेखि यो औषधिजन्य पदार्थमा काम गरिरहेको छु। फार्मेसीमा बसेर यहाँहरूलाई औषधि दिने, औषधिको बारेमा भन्ने सुन्ने काम गरिरहेको छु। त्यसले गर्दा आफ्ना अनुभवहरू यो प्लेटफर्म मार्फत मैले जहिले पनि सेयर गर्ने गर्छु। यो जुन ग्यास्ट्रिक छ, अब ग्यास्ट्रिकमा के के हुन्छ त नि भनेर भन्दाखेरि अब यहाँहरूलाई कमनली हाम्रो मेडिकलहरूमा ग्यास्ट्रिक भएर आउने बिरामीहरूको कमन साइन एन्ड सिम्टमहरूको कुरा गर्दाखेरि अब जस्तो कि कुनै पनि चिज खायो भने पेट डुम्म भयो, एकदम अगाए जस्तो भयो, धेरै बेरसम्म भोक लागेन, पेट फुल्लियो, छातीमा अमिलो डकारहरू आयो, अमिलो पानीहरू आयो, छाती पोल्यो, पेट हल्का हल्का पोल्यो, हल्का हल्का घोच्यो, अनि वायु चल्यो, ग्यास चल्यो, डकार चल्यो, अनि खाना चाहिँ त्यति राम्रोसँग पचेन, खाना रुचेन भन्ने जस्ता प्रब्लम हुन्छ। जस्तो कि कोही पनि खानेकुराहरू खाइसकेपछि वाक वाक लाग्यो अथवा अलिकति पेट भोको भयो भने पनि वाक वाक लाग्यो, यस्तो खालको चाहिँ कमनली साइन एन्ड सिम्टमहरू लिएर आउनुहुन्छ। खास गरी अब ग्यास्ट्रिक र अल्सरमा फरक छ। हजुरहरूलाई अब यो के कारणले ग्यास्ट्रिक हुन्छ भनेर भन्न र अल्सरमा फरक छुट्याउन लाग्यो भने लामो भिडियो हुन्छ। तर पनि सामान्यतया के भनिन्छ भन्दाखेरि ग्यास्ट्रिक हुँदाखेरि जुन हाम्रो अम्माशय छ त्यसका लाइनिङहरूमा असर पर्छ, त्यो हल्का सुन्निएर जान्छ भनेर भनिन्छ। अब त्यो जुन अम्माशयको लाइनिङहरू छ, जुन हाम्रो खाना थैलीको लाइनिङहरू छ, स्वेलिङ हुने, रातो हुने, त्यो लाइनिङहरूमा असर गर्ने गर्छ। अब यो के खाने र के नखाने भन्ने कुरा मैले जहिले पनि हरेक कुरामा भिडियो बनाउँदाखेरि यो एकदमै जटिल कुरा रहेको छ। किन भन्दा हरेक व्यक्तिको शरीर त्यही अनुसारको जिन, त्यही अनुसारको डिएनएदेखि लिएर फरक, हरेक व्यक्तिको शरीर फरक हुन्छ। अब यो खानुस्, यो नखानुस्, यो गर्नुस्, त्यो नगर्नुस् भन्दाखेरि सम्पूर्ण व्यक्तिहरूलाई त्यो कुरो लागू हुन्छ भन्ने छैन। तर पनि यसरी भिडियो बनाइराख्दाखेरि कमनली सबैजनालाई लागू हुने र ती तत्त्वहरूमा भएका गुण र दोषका आधारमा यो खानु त्यो नखानु भनेर मैले विशेषतः भन्ने गरेको छु। र सबै कुरा छोड्नुभन्दा अलिअलि हरेक कुरा खानु भन्ने चाहिँ मेरो जहिले पनि भिडियोको ध्येय रहन्छ, आज पनि त्यही हो। ल अब यो ग्यास्ट्रिकका बिरामीहरूले फलफुल खाने कि नै, यो एकदमै कुन कुन फलफुल खानुहुन्छ भनेर सोध्नुहुन्छ। एकदम खान हुने फलफुल भनेको मेवा, केरा, नासपाती रहेको छ, भुइँकटर रहेको छ, खरबुजा, तरबुजा, यी एकदमै धेरै खान मिल्ने भिटामिनहरू हुन्। बेरिजहरू, अब यो बेरिजहरू सेकेन्ड लाइनमा रहेको छ। अलिक पाकेको हरेक हजुरले आँप पनि खान सक्नुहुन्छ है, आँपलाई पनि खान सक्नुहुन्छ। र फलफुल जहिले पनि पाकेको, अलिक राम्रोसँग पाकेको फलफुल खानुभयो भने राम्रो हुन्छ। मेवा पनि पाकेको खानुभयो भने राम्रो हुन्छ। बेरिजहरू होइन, स्ट्रबेरीदेखि लिएर हरेक किसिमका बेरिजहरू सेकेन्ड लाइनमा हजुरहरूले खान मिल्छ। थर्ड लाइनमा हजुरले अब एप्पललाई पनि हजुरहरूले राख्न सक्नुहुन्छ। कहिलेकाहीँ एप्पलको यो बोक्रा अब लामो समयसम्म एप्पललाई स्टोरेज गरेर राखेको हुन्छ, यो बोक्राको धेरै फाइदा छ, तर पनि कहिलेकाहीँ लो सिजन बाहेक अफ सिजनको एप्पल खानुभयो भने बोक्रा फालेर अथवा कहिलेकाहीँ बोइल गरेर खानुभयो भने यी फलफुलहरू खान मिल्छ। अब अमिलो क्याटेगोरीका फलफुलहरू हजुरहरूले खानुहुन्छ भने जस्तो कि अब सुन्तलाहरू, मौसमहरू, जति पनि अमिलो क्याटेगोरीको जुन फलफुलहरू छ, यो अमिलो क्याटेगोरीको फलफुलहरू खाँदा पनि अलिकति यसले चाहिँ ग्यास्ट्रिक बढाउँछ। फेरि यसमा भिटामिन सीहरू हुन्छ, अब साइट्रस फ्रुट्सका धेरै फाइदाहरू छन्, तर अहिले चाहिँ जुन ग्यास्ट्रिक बढेको बेला छ भने जुन यो अमिलो खालका फुडहरू छ, यो फ्रुट्सहरूलाई अलिकति कम गर्न सक्नुहुन्छ। अब यसमा सबै फ्रुट्सहरू कभर भएनन् होला, तर पनि जस्तो कि अङ्गुर छुटिरहेको छ, अङ्गुरलाई पनि हजुरहरूले खान सक्नुहुन्छ, तर जस्तो कि मजाले पाकेको अङ्गुर हुनु पर्यो है। पाकेको अब अफ सिजनमा, अब पहिला पहिला सिजन सुरु हुँदाखेरिकै अङ्गुर नखाइकन अलिकति बिचतिर आइसकेपछि खानुभयो भने त्यो राम्रो छ। अब मसला आइटमहरू, अब यो मसला आइटममा नि अदुवा, लसुन, प्याजहरू स्वास्थ्यको लागि एकदम राम्रो छ, तर एकदम धेरै जब हजुरहरूले एकदम काँचो नखाइकन जब पकाएर खानुहुन्छ, यसैले पनि अदुवा लसुन खानु भएपछि अदुवा लसुन प्याज पनि असर गर्छ। अरू गरम मसलाहरू जति पनि छ एकदम धेरै मात्रामा गरम मसलाहरू, रातो खुर्सानीहरू, हरियै खुर्सानी किन होस् धेरै राख्नु भएको छ, मरिचहरू धेरै राख्नु भएको छ, अब टिमुरहरू पनि अत्यधिक मात्रामा चाहिँ राख्नु भएको छ, धेरै मरमसला राखेर खानु भएको छ भने यसले असर गर्छ। लसुन काँचो खाँदाखेरि फाइदा भन्छ, प्याज काँचो खाँदा धेरै फाइदा भन्छ, तर पकाएपछि त्यसैको चाहिँ बेफाइदा हुन जान सक्छ। मरमसलाहरू यो जुन ग्यास्ट्रिक बढी हुने मान्छेले मरमसला कम भएका एकदम सिम्पल डाइट हजुरहरूले प्लान गर्नुपर्छ। अरू अन्न आइटममा चाहिँ के छ भन्दाखेरि सबै किसिमका अन्नहरू हामीलाई आवश्यक छ, खानुपर्छ। तर पनि अन्नमा नि अब माथिल्लो वर्गको जुन एकदम ग्यास्ट्रिक कम गराउने अन्नमा चाहिँ के छ भन्दाखेरि भातै हो। भातले ग्यास कम गराउँछ भनेर भनिन्छ। अब एकदम धेरै त्यो भातको चाहिँ जुन चामलको जुन एउटा क्वालिटी हो त्यो क्वालिटीलाई नष्ट गरेर धेरै वास गरेर चामलहरू ल्याउँदाखेरि चाहिँ असर गर्यो होला। होइन भने ब्राउन राइसहरू जति पनि छ यो खान हुन्छ, हजुरहरूले ओट्सहरू खानुहुन्छ, कोदोहरू खानुहुन्छ, कोदोका विभिन्न खालका चाहिँ परिकारहरू हुन्छ त्योहरू खानुहुन्छ। यो सिलाम भन्ने एउटा तत्त्व छ त्यो खानुहुन्छ, फाफरहरू हजुरहरूले खानुहुन्छ। केही मात्रामा अलिक कम गरेर घटाएर गहुँलाई पनि हजुरहरूले खान सक्नुहुन्छ, जौ खान सक्नुहुन्छ। तर यहाँ गहुँले फेरि अलिक बढी यो जुन माथिको जीआई ट्र्याकहरू पोल्ने, अलि अमिलो पानीहरू आउने, यो गहुँमा एक किसिमको त्यस्तो तत्त्व हुन्छ जसले गर्दाखेरि हजुरहरूलाई गहुँ पचाउन अलिक गाह्रो हुनसक्छ। गहुँ पचाउन गाह्रो हुने व्यक्तित्वहरूलाई गहुँले ग्यास्ट्रिक बढाउँछ। त्यही भएर गहुँका रोटीहरूलाई चाहिँ एभोइड गर्नुभयो अथवा गहुँको आइटमहरू एभोइड गर्नुभयो, मैदालाई टोटल्ली बन्द गर्नुभयो भने यदि हजुरहरूको ग्यास्ट्रिक बढेर गइरहेको छ भने यो ग्यास्ट्रिकहरू कम हुन्छ। जति पनि गहुँ र मैदाबाट बनेका चिजहरूलाई कम गर्नुभयो भने हजुरहरूको ग्यास्ट्रिक केही मात्रामा नियन्त्रित हुन्छ। अब आयो दुध आइटम। दुधमा हाई फ्याट हुने गर्छ। कुनै पनि गाई भैँसी कुनै पनि चिजको दुध होस् त्यसमा चाहिँ हाई फ्याट हुने गर्छ। ल्याक्टोज भन्ने एउटा तत्त्व हुने गर्छ। त्यो ल्याक्टोज भन्ने एक किसिमको चिनी नै हो, भनौँ न गुलियो आइटम। त्यसले गर्दाखेरि यो कतिपय व्यक्तिहरूलाई टोलरेन्ट हुन्छ। यो दुधको आइटमहरू पचाउन नसक्ने धेरै व्यक्तित्वहरू हुनुहुन्छ। दुधको आइटम पचाउनको लागि आवश्यक इन्जाइमै त्यो शरीरले प्रोडक्सन नगरेको हामीले धेरै देख्ने गर्छौँ। त्यसले गर्दाखेरि जसलाई धेरै चाहिँ पेटहरू फुल्लिरहने, पेटहरू एकदम धेरै ग्यासहरू चल्ने, एकदम धेरै डकार आउने, खानाहरू नपच्ने खालको समस्या छ भने हजुरहरूले अत्यधिक मात्रामा दुधको आइटमलाई घटाउन सक्नुहुन्छ। अब यो दुधको आइटम को लागि अब दुधबाट पाइने जति पनि दुध जस्तै गरेर अरू जति पनि आइटमहरू आउँछ, जस्तो कि अब हजुरहरूले पनिरको सट्टा हजुरहरूले तोफुहरू खान सक्नुहुन्छ। त्यसरी अल्टरनेटिभ सोर्सहरू यो चाहिँ दुधबाट पाउने प्रोटिन पाउने चिजहरू अल्टरनेटिभ सोर्सहरू हजुरहरूले युज गर्न सक्नुहुन्छ। अथवा हजुरहरूले अब लो सुगर भएको अथवा चिनीको मात्रा ल्याक्टोजको मात्रा कम भएका दहीहरू, अब दहीमा पनि त्यहाँ फ्याट हटाएर ल्याक्टोजको मात्रा घटाएर जुन बनाएका दहीहरू छन् ती दहीहरू हजुरहरूले सेवन गर्न सक्नुहुन्छ। दहीमा राम्रो प्रोबायोटिकहरू हुन्छ र यसले हाम्रो ठुलो आन्द्रामा भएका प्रोबायोटिकहरूलाई राम्रोसँग अझै बढाएर लिएर गएर खानाहरू पचाउन, ग्यासहरू कम गर्न मद्दत गर्छ भनेर भनिन्छ। अब मासु आइटमहरू जति पनि यो रातो मासुहरू छ हैन, खसीका जति पनि राँगा कासुका विभिन्न आइटमहरू अब हजुरहरूले खान पर्दाखेरि सुकुटी, छोइला, मोमो, मासुका आइटमहरूलाई यदि हजुर ग्यास्ट्रिकबाट पीडित हुनुहुन्छ भने रोक्दा राम्रो हुन्छ। एकदमै ट्रान्सफ्याट भएका जति पनि यी मासुका आइटमहरू यिनलाई रोकेर हजुरहरूले ब्रोइलर कुखुराका मासुहरू बोइल गरेर खान सक्नुहुन्छ। त्यस्तै गरेर अलि लोकल कुखुराका मासुहरू पनि अलिकति बोइल गरेर खान सक्नुहुन्छ। टर्की लगायतका अस्ट्रिचका मासुहरू अलिकति बोइल गरेर हजुरहरूले अलिक मजाले उमालेर थोरै क्वान्टिटीमा है, तिनीहरू पनि धेरै होइन, थोरै क्वान्टिटीमा खान सक्नुहुन्छ, हजुरलाई प्रोटिन पुगिरहेको छ। अब पाइन्छ भने सी फुडहरू एकदमै राम्रो छ। सी फुडहरूलाई पनि फ्राई नगरिकन यसलाई चाहिँ बोइल गरेर राम्रोसँग हाम्रै लोकल माछाहरू छ हाम्रो, यदि अब हाम्रो गाउँठाउँमा पाइने लोकल माछाहरू छ भने ती माछालाई पनि बोइल गरेर हजुरहरूले प्रोटिनको सोर्सको रूपमा खान सक्नुहुन्छ। अब अन्डा खान सक्नुहुन्छ हजुरले, अन्डाको सेतो भाग जति पनि खान सक्नुहुन्छ अब सकेसम्म आफ्नो आर्थिक अवस्थाले भ्याएसम्म, र भित्री जुन पहेँलो भाग छ एउटादेखि दुईवटा यहाँको तौल हेरेर, धेरै तौल छ भने कोलेस्ट्रोलहरू हाई छ भने एउटा मात्रै खान सक्नुहुन्छ, नत्र भने दुईटासम्म भित्रको अन्डाको भित्रको र बाहिरको सबै खान सक्नुहुन्छ। बाहिरको धेरै नै हजुरहरूले यो खान सक्नुहुन्छ जुन अन्डाका परिकारमा। अन्डालाई अब फ्राई गरेर पनि यसको पनि राम्रो हुन्छ, फ्राई गर्दाखेरि पनि राम्रो हुन्छ भनिन्छ, तर फ्राई गर्दा कुन ओइल युज गर्नुहुन्छ? अलिभ ओइलहरू, यस्तो ओइलहरूमा हजुरले फ्राई गर्नुभएको छ, धेरै डढाउनु भएको छैन भने ठिक छ, त्यस्तै खालका तेलहरू युज गरेर हजुरले फ्राई गर्नुभएको छ भने यो फ्राई अन्डा पनि यो ग्यास्ट्रिक बढाउनको लागि अझै त्यसमा अब मरमसलाहरू हालिदिने, खुर्सानी सुर्सानी हालेर चाहिँ अम्लेट बनाएर त्यसलाई चाहिँ तारेर खान थाल्नुहुन्छ भने त्यो फेरि हानिकारक हुने गर्छ। अब यो गेडागुडीको सवालमा के छ भन्दा गेडागुडी डाइजेस्ट गर्न जस्तो कि अब राजमाहरू होइन, केराउहरू यो डाइजेस्ट गर्न एकदमै गाह्रो हुन्छ। त्यसले गर्दाखेरि अनि सजिलो हुने अलिकति जुन कालो दालहरू पनि अलिकति पचाउन गाह्रो हुने गर्छ। त्यसले गर्दाखेरि केही मात्रामा जुन सिल्टुङहरू अलिअलि जुन भट्टका जुन केही मात्रामा अलिअलि बोडीका दालहरू हजुरहरूले युज गर्न सक्नुहुन्छ। धेरै ग्यास भएको छ भने एकदम हाइली प्रोटिन भएका जुन दालहरू छ ती दालहरूलाई पचाउन गाह्रो हुन्छ। त्यही भएर च्याट्टै छोड्नभन्दा यसलाई चाहिँ अलिकति क्वान्टिटी कम गर्नुभयो भने गेडागुडी शरीरलाई एकदम आवश्यक छ। यसलाई पनि अलिकति यसको मात्रा अलिक कम गरेर हजुरहरूले खान त खाने तर मात्रालाई घटाएर खानुभयो भने एकदम राम्रो हुन्छ। तर बोडीहरू, लोकल बोडीको दालहरू सामान्यतया हजुरहरूले खाइरहन सक्नुहुन्छ, थोरै थोरै खानु होला। ड्रिङ्क्सको कुरो आयो, ड्रिङ्क्समा अल्कोहल, यो जुन ग्यास्ट्राइटिसमा अल्कोहल, बियर जति पनि छ नि, अब बियरमा त कार्बोहाइड्रेट मात्रै हुन्छ, त्यो कार्बोहाइड्रेट त्यो सुगर पचाउनलाई शरीरमा एकदमै गाह्रो हुन्छ। जति पनि पेय पदार्थहरू छ, जति पनि क्याफिन, अब धेरैचोटि कफी खानुहुन्छ दिनभरिमा अथवा अरू कुनै पनि क्याफिन भएका अब दुध हालेका चियाहरू खानुहुन्छ, एकदम अत्यधिक मात्रामा दुध हालेका चियाहरू खाइरहनु भएको छ, अत्यधिक मात्रामा कोक, फेन्टा, स्प्राइट खाइरहनु भएको छ, रेडबुलहरू खाइरहनु भएको छ, यसले हजुरको ग्यास्ट्रिकलाई एकदमै बढाएर लान्छ, हजुरको पेटको ग्यासलाई एकदमै बढाएर लान्छ। त्यसले गर्दाखेरि यस्ता खानेकुराहरू एकदमै एभोइड गर्नु पर्यो। कफीलाई चाहिँ हजुरले दिनको वान्स स्पुन भनौँ न एकचोटि खान सक्नुहुन्छ, त्यसका धेरै बेनिफिटहरू छन्, तर दुधमा नहालिकन कालो चियामा कफीलाई अलिकति खान सक्नुहुन्छ। तर कफीको सट्टा पनि हजुरहरूले ग्रिन टीहरू राम्रो कम्पनीको रिसर्च गरेर एउटा राम्रो कम्पनीका चाहिँ ग्रिन टीहरू हजुरहरूले युज गर्नुभयो भने राम्रो हुन्छ। सोडा लगायतका जुन जति पनि खानेकुराहरू छन् यिनलाई पनि कम गर्नुभयो भने यो सोडाहरू धेरै खानुभयो भने हजुरको ग्यास एकदम बढेर जान्छ। त्यसले गर्दाखेरि सोडाहरू कम गर्नु पर्यो, आइसक्रिमहरू कम गर्नु पर्यो। एकदम यो आइसक्रिम खाएपछि पेट शीतल हुन्छ भनेर खाने गर्नुहुन्छ, आइसक्रिमहरू खान कम गर्नु पर्यो। एकदम फ्रिजमा राखिएका एकदम चिसो पानीहरू पनि खानुभयो भने कतिलाई चाहिँ त्यो एकदमै त्यसले ग्यास्ट्रिक बढाउने गर्छ। चक्लेटहरू, अब डार्क चक्लेटहरू केही मात्रामा हजुरहरूले खान सक्नुहुन्छ। डार्क चक्लेट अब कति 70% कति पर्सेन्टको त्यो सकभर धेरै पर्सेन्ट भएको त्यो डार्क चक्लेटहरू हजुरहरूले खान सक्नुहुन्छ, नत्र नर्मल्ली चक्लेटहरूलाई हजुरहरूले एभोइड गर्नु पर्यो। त्यस्तै गरिकन अब जुन लालमोहनहरू छ, जति पनि अब रसबरी होइन, लड्डुहरू छ, पेडाहरू छ, जति नि यो प्रोडक्टहरूलाई हजुरहरूले एकदमै न्युट्रलाइज गर्नु पर्यो, एकदमै कम गर्नु पर्यो। यसमा अब सुगर पनि अत्यधिक हुने गर्छ। त्यस्तै अब दुधको आइटम भएको कारणले गर्दाखेरि ल्याक्टोज पनि प्रशस्तै हुने गर्छ, त्यो कार्बोहाइड्रेट पनि बढी हुने भएको कारणले गर्दाखेरि यो शरीरमा गएर डाइजेस्ट गर्नको लागि गाह्रो हुने, यसले ग्यासहरू बढाउने यो खालको चाहिँ एक्टिभिटिजहरू गर्ने भएको कारणले यस्ता खानेकुराहरूलाई पनि हजुरहरूले एभोइड गर्नुपर्ने हुन्छ। अब ग्रिन भेजिटेबलहरू के के खाने के के नखाने भन्दाखेरि हरेक किसिमका ग्रिन भेजिटेबलहरू खान हुन्छ, जस्तो लौका, भिन्डी पनि एकदम पेट सफा गर्नको लागि एकदमै राम्रो छ। त्यस्तै गरिकन अब बेला बखतमा तिते करेला नि खान सक्नुहुन्छ, अनि घिरौँला खान सक्नुहुन्छ हजुरहरूले। त्यस्तै गरी अब जुन फर्सी छ, फर्सीलाई पनि हजुरहरूले युज गर्न सक्नुहुन्छ, फर्सीलाई नि खान सक्नुहुन्छ। तर अब सागहरू, हरेक किसिमका सागहरू हजुरहरूले खान सक्नुहुन्छ हैन। तर हजुरहरूले अलिकति घटाउनु पर्ने के छ भन्दाखेरि नि, जस्तो कि यो गोबीहरू छ, ब्रोकाउलीहरू छ, बन्दागोबीहरू छ, यो एकदम लट अफ फाइबर्स भएको भेजिटेबलहरू भएको कारणले गर्दाखेरि यिनलाई चाहिँ अलिकति कम गर्न सक्नुहुन्छ। तर हजुरले मुला एकदम खान सक्नुहुन्छ, हल्का बोइल गरेर गाजर प्रशस्त खान सक्नुहुन्छ। भेजिटेबलमा चाहिँ धेरै ठुलो छैन, तर एकदम रिच फाइबर्स भएको। अब पालकको सागले पनि कहिलेकाहीँ ग्यास्ट्रिक बनाउँछ भन्ने कुरो छ। अब हरेक किसिमका सागहरूलाई चाहिँ हजुरहरूले सेवन गर्न सक्नुहुन्छ, सागहरू खान सक्नुहुन्छ। अरू धेरै कुराहरू पनि हुन सक्छन् जो हजुरहरूको शरीरलाई त्यो हजुरहरूले खाँदाखेरि त्यो चिजले असर गरेको हुनसक्छ। मैले राम्रो भनेका चिजहरू पनि हजुरको शरीरले त्यो खाँदाखेरि हजुरहरूलाई असर गरेको हुनसक्छ। त्यो हजुरको शरीरको डाक्टर हजुर आफै हो कि त्यस्ता चिजहरूले हजुरलाई असर गर्यो भने हजुरहरूले त्यस्ता चिजहरूलाई चाहिँ एभोइड गर्नु पर्यो, त्यतातिर हजुरहरूले ध्यान दिनु पर्यो। अर्को कुरो खाने जुन छ, एकदम बिहानमा धेरै खाजा खाने, दिउँसो अनि त्यसपछि टन्न खाना खाने र बेलुका खाना खाने, एकदम धेरै खाना खाने, यो 3 पटकको खाना खाने सेड्युल मात्रै 3 पटक खाना खाने सेड्युल छ र हजुरको एकदमै ग्यास्टिक भइरहेको छ भने खानालाई बढाउनु पर्यो। खानालाई बढाएर थोरै खानु पर्यो तर धेरै टाइम खानु पर्यो, 4 टाइम 5 टाइम खानु पर्यो, थोरै 4-5 टाइम 4-5 टाइम दिनभरिमा मिलाएर खानु पर्यो। र यसरी मिलाएर खाँदाखेरि चपाएर अलिक बढी लामो समयसम्म चपाएर खाने, खाना खानको लागि लामो टाइम लिएर अलिक चपाएर चपाई चपाई अलि मजाले चपाएर खानुभयो भने त्यो गएर शरीरमा राम्रोसँग पच्ने गर्छ। आज मैले हजुरहरूलाई मोटामोटी ग्यास्ट्रिकमा जुन खान हुने, खान मिल्ने खानेकुराहरू र खान एकदमै बार्नुपर्ने खानेकुराहरू भने। भिडियो इन्फर्मेटिभ छ भने लाइक कमेन्ट सेयर गर्नुहुन र यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्नुहुन हजुरहरूलाई अनुरोध गर्दै आजलाई बिदा हुन्छु। बाई।